हुन्छ होइन। अब कम्पनीको प्रोडक्टको नेचर अनुसार चाहिँ कम्पनीको के हुन्छ भन्दा छुट्टै किसिमको डिमान्ड इक्वेसन्सहरू हुन्छ। त्यही कारणले गर्दा कहिलेकाहीँ होइन त इकोनोमिक सर्वेको बेस लिन सकिन्छ, तर त्यसबाट गरिएको होइन त आधार त्यसलाई बनाएर चाहिँ कम्पनीले आफ्नो प्रोडक्टको डिमान्ड मात्र इस्टिमेट गर्छ भने कहिलेकाहीँ त्यहाँबाट गडबडी आउन सक्छ।
हस्, thank you.
ल यही कुराहरू हाम्रो हेर्नु त यहाँ सबै गफ त्यही दिएको छु मैले, एउटै स्लाइडमा सबै लेखेर गरिदिएँ। यो कन्सेप्ट हाम्रो के रहेछ त भन्दाखेरि हाम्रो टु पार्ट ट्यारिफ। अब यति गरेपछि त यो च्याप्टरको थ्योरिजहरू सकिए, यति पढाउन बाँकी थियो, यसैले आधी घन्टा 40 मिनट खाला भनेको थिएँ हिजो मैले होइन। यो कुरालाई पनि हामीले टुङ्ग्यायौँ। अब म अलिकति आज भए पनि होइन त प्रोडक्सन थ्योरीलाई पनि स्टार्ट गरिदिन्छु है। यो प्रोडक्सन थ्योरीलाई पनि म अब फाइल एकचोटि तपाईँहरूकै अगाडि म यसलाई अपलोड पनि गरिदिइहाल्छु है त। त्यो फाइल सेक्सनभित्र म यसलाई अपलोड गर्छु है त। अब
सर, अब हामीले पढ्नुपर्ने यो सेक्सनमा कुन कुन च्याप्टर छ?
हजुर
हामीले पढ्नुपर्ने यो सेक्सनमा कुन कुन च्याप्टर छ अब हजुरले पढाउनु बाँकी भएको?
खै मलाई त थाहा पनि छैन हौ। यो सेक्सनमा हामीले अब पहिले पहिले सेक्सन गरेर डिभाइड गरेर पढिएन होइन। मैले चाहिँ तपाईँहरूलाई पहिले च्याप्टर 6 एउटा पढाइदिएको थिएँ,
सिक्स च्याप्टर पढाएको थियो त्यति बेला।
मैले च्याप्टर 6 पढाइदिएको थिएँ।
हजुर सर।
सिक्स मात्रै पढाएको, अरू त छैन। फर्स्ट र सिक्स दुइटा हो, अरू सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ बाँकी नै थियो। आज यो फोर्थ पनि सकियो भनेपछि तिनवटा बाँकी छ।
च्याप्टर पनि गरे हो र?
हजुर।
फर्स्ट च्याप्टर पनि पढायो र?
फर्स्ट भन्नाले त्यो कलेज जाँदै पढिएको थियो आधी आधी, त्यसपछि फर्स्ट पनि कम्प्लिट भएको छैन क्या।
अब यस्तो क्या, अब यो त अब हामीले भन्दा पनि कलेजले त्यति बेला के गर त भन्दा तपाईँको होइन, कलेजले के गरिदियो भन्दा तपाईँको अब हरेक च्याप्टर एक एउटा टिचरलाई जिम्मा लाउने भनेर भन्नु हो कि नि त।
हजुर। अँ।
त्यति बेलादेखि नै यसरी सेक्सन डिभाइड गरेर पढाएको भए त यो समस्या आउँदैन थियो होला। हामी सेक्सन एफ होइन,
त्यही त, कस्तो राम्रो
राम्रो हुन्थ्यो।
एप हो सर।
अब के भइदियो त भन्दाखेरि अब कलेजले त्यही अनुसारको हामीलाई डिसाइड गर्यो, एउटा च्याप्टर एउटाले पढाउने, एउटा च्याप्टर एउटाले पढाउने हो कि होइन त। त्यसले गर्दा अनि अब हामी टिचर्सहरूले पनि अब कलेजको म्यानेजमेन्टको कुरालाई सुनेर गर्नै पर्यो। गर्दाखेरि के भइदियो त भन्दाखेरि अन्तिममा चाहिँ अहिले सेक्सन फेरि लास्टमा डिभाइड गर्यो। अब यो सेक्सन डिभाइड गर्दा चाहिँ होइन त, अब हेर्दा हरेक सेक्सनमा चाहिँ त्यो पर्टिकुलर टिचरले कुनै पनि च्याप्टर पढाएको देखिएन नि त, त्यो एउटा कम्बाइन्ड रूपमा पढाएको च्याप्टर्सहरू मात्रै भयो नि त होइन। अब त्यो कम्बाइन्ड गर्दाखेरि कति विद्यार्थी सहभागी भए भएन, जम्मा 200-250 जनाले पढ
टच स्टार्ट चाहिँ गर्छ तर कम्प्लिट चाहिँ कुनै भएको छैन च्याप्टर।
हो त्यस्तो भयो क्या। अब यो डिसिजन चाहिँ
सर यो फाइलमा राखेको कसरी डाउनलोड गर्ने सर मोबाइलबाट?
यो मैले पनि अब प्रयोग गरेको छुइनँ त्यसरी है, हाम्रो काम डाउनलोड गराए मोबाइलबाट अलिक गाह्रो हुन्छ होला जस्तो लाग्यो मलाई।
मोबाइलबाट हुन्न कि मोबाइलबाट छैन सर, मैले हेरेँ अहिले।
ल्यापटप हो र अपलोड गरिदिएको छु मैले होइन। युनिट 3 युनिट 4 के छ है अब यो तरिका
मोबाइलबाट।
ल्यापटपबाट मिल्छ, मोबाइलबाट मिल्दैन होला सायद।
मोबाइलमा म एकचोटि हेरौँला नि के हुँदो रहेछ भनेर, ल कसरी गर्ने रहेछ भनेर भोलि बताउँला। मोबाइलबाट चाहिँ अलिक गाह्रै हुन्छ होला जस्तो लाग्यो मलाई पनि। अब म तपाईँहरूलाई यो च्याप्टर 3 आज यसो कैँची काटौँ न होइन, उद्घाटन गरिराखौँ न, अनि त्यसपछि सर अगाडि बढ्नुपर्छ यो च्याप्टरमा। यो chapter production and cost analysis भन्ने टपिक छ क्या। यो चाहिँ मैले त्यति बेला इभिनिङमा चाहिँ अब ग्रुपमा सबैलाई पढाएको थिएँ। अब बिचमा कति विद्यार्थी पढ्ने खालको पढे, कतिले पढेनन् होइन। फेरि अनि यो च्याप्टर इभिनिङमा पनि स्टार्ट गरिदिएँ क्या। अब के गर्नु, सरसर्ती यसको थ्योरीलाई सरसर्ती सर भनेर अनि त्यसपछि हिसाबहरू गराउन अब स्टार्ट गर्दैछु क्या इभिनिङमा। ल अब यो प्रोडक्सन एन्ड कस्ट एनालिसिसभित्र होइन तपाईँको पढ्नुपर्ने कन्टेन्ट्सहरू यही 3-4 वटा छन् होइन। प्रोडक्सन फङ्सन एकदम छोटो छ क्या, यसको थ्योरिटिकल पार्ट छोटो छ होइन, डिटेलमा जानु पर्दैन। यसका बेसिक कन्सेप्ट हामीले कब डगलस प्रोडक्सन फङ्सनलाई अलिक सिरियसली पढ्नुपर्छ अनि यो टपिकलाई अलिक राम्ररी पढ्ने। यो थ्योरी कहिलेकाहीँ 5 मार्क्समा सोध्छ, यो लास्टको चाहिँ थ्योरी पढ्नु पर्दैन, यसको चाहिँ न्युमेरिकल 5 मार्क्समा दिन सक्छ क्या।
यसको चाहिँ न्युमेरिकल पार्ट होइन तपाईँहरूलाई दिन सक्छ क्या कहिलेकाहीँ। त्यही भएर यसको यो अगाडिको पोर्सन पहिले बुझाउने, अनि त्यसपछि यो पार्ट पढ्ने, अनि लर्निङ कर्भ भनेर पढ्ने, अनि यसपछि न्युमेरिकलहरू गर्दाखेरि सँगसँगै गर्न सकिन्छ। ल, अब सबभन्दा सुरुमा हामी यो च्याप्टरलाई स्टार्ट गर्दाखेरि प्रोडक्सन फङ्सन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। फङ्सन भनेको के हो त? म्याथमेटिकल रिलेसन हो। अब म्याथमेटिकल रिलेसन के को इस्ट्याब्लिस गर्न खोज्दै हुनुहुन्छ भन्दा एकातिर उत्पादनको स्तर छ, उत्पादनको स्तरलाई प्रभाव पार्ने तत्त्व के हो त भन्दा उत्पादनका साधनहरू हो। त्यसैले कम्पनीले गुड्स प्रोडक्सन गर्दा इनपुट्स र आउटपुट बिचमा जुन म्याथमेटिकल वा टेक्निकल रिलेसनसिप देखिन्छ त्यो म्याथमेटिकल वा टेक्निकल रिलेसनसिपलाई हामी के भन्न सक्छौँ त? प्रोडक्सन फङ्सन भनेर बुझ्न सक्छौँ। कम्पनीको इनपुटको रिलेसन केसँग इस्ट्याब्लिस गर्ने त? आउटपुटसँग, होइन त? यस्तो खालको प्रोडक्सन फङ्सनले के को बारेमा स्टडी गर्छ भन्दा कुनै एउटा दिएको निश्चित समय अवधिभित्र कम्पनीले आफूसँग भएका इनपुट्सहरूलाई कसरी होइन त आउटपुटमा ट्रान्सफर्म गरिरहेको हुन्छ त्यो कुरालाई अध्ययन गर्नु पर्यो भने होइन त प्रोडक्सन फङ्सनको प्रयोग गर्नुपर्ने हुन्छ। अब यो प्रोडक्सन फङ्सनभित्र होइन त तपाईँको प्रोडक्सन फङ्सनलाई कसरी एक्सप्रेस गर्ने भन्दा output is a function of labour, capital, organization and के त नेचुरल रिसोर्सेस भन्छौँ कि हामी। अब यो यसमा एल भनेको त लेबर भइहाल्यो, के भनेको क्यापिटल, ओ भनेको अर्गनाइजेसन र एन भनेको के हो त नेचुरल रिसोर्सेसहरू वा ल्यान्ड भन्छ क्या यसलाई, भूमि। यी विभिन्न उत्पादनका साधनहरू र उत्पादनको बिचमा जुन गणितीय सम्बन्ध हुन्छ त्यो म्याथमेटिकल रिलेसनसिपलाई हामी के भन्छौँ भन्दा प्रोडक्सन फङ्सन भन्छौँ। तर यो सम्पूर्ण इनपुट्स लिएर अध्ययन गर्नको निम्ति एकदमै टिडियस हुने कारणले गर्दा र वर्ल्डमै तपाईँको हेर्दा जुनसुकै इकोनोमिस्टहरूले रिसर्च गर्दा पनि दुईवटा प्रमुख इनपुट्सहरू उनीहरूले पत्ता लगाएका छन् र ती दुईवटा मेजर एउटा क्यापिटल र अर्को के त लेबर भनेर उनीहरूले पत्ता लगाएका छन्। त्यसैले यो दुईवटा इनपुट्सहरूको आधारबाट हामी सरलताका लागि जम्मा प्रोडक्सन फङ्सनको बारेमा स्टडी गर्दा दुईवटा इनपुट्सहरू क्यापिटल र लेबरलाई लिएर हामी अध्ययन गर्ने गर्छौँ। जुनसुकै रिसर्चमा पनि प्राय इकोनोमिस्टहरूले चाहिँ क्यापिटल र लेबरकै बेसबाट होइन र उनीहरूले प्रोडक्सन फङ्सन्सहरूलाई युज गरेको पाइएको छ। अब ए कसको मोबाइल बज्यो एकचोटि लग लग उता। ल, अब यो क्यापिटल र लेबर होइन त यो दुईवटा इनपुट्सको आधारबाट कम्पनीले कसरी प्रोडक्सन गर्छ भन्ने कुरालाई अध्ययन गर्न यो प्रोडक्सन फङ्सनलाई सबभन्दा सुरुमा हामी दुईवटा प्रकारमा डिभाइड गरेर बुझ्छौँ। टाइप्स भन्दा होइन एउटा सर्ट रन प्रोडक्सन फङ्सन र अर्को चाहिँ लङ रन भनेर पढ्छौँ क्या। अब सर्ट रन प्रोडक्सन फङ्सन भनेको के हो त भन्दा त्यस्तो प्रोडक्सन फङ्सन जस अन्तर्गत कम्पनीका कतिपय उत्पादनका साधनहरूलाई कम्पनीले तुरुन्तै परिवर्तन गर्न नसक्ने र कतिपय उत्पादनका साधनहरूलाई चाहिँ कम्पनीले आफ्नो आवश्यकता अनुरूप होइन त परिवर्तन गर्न सक्ने खालको भेटियो भने त्यो प्रोडक्सन फङ्सनलाई हामी के भन्छौँ त सर्ट रन प्रोडक्सन फङ्सन भन्छौँ। जस्तो example Q is a function of capital comma labour भनेर दिएछ। अब यो क्यापिटल र लेबर मध्ये मानिलिउँ यो क्यापिटल चाहिँ कम्पनीले परिवर्तन गर्न नसकिने र लेबरलाई चाहिँ भन्ने बित्तिकै तुरुन्त थपघट गर्न सकिने अवस्था भयो भने यो प्रोडक्सन फङ्सन के भयो त अब सर्ट रन प्रोडक्सन फङ्सन भयो। अब यस्तो खालको प्रोडक्सन फङ्सनले के कुरा हेर्छ भन्दा कि कम्पनीले हेर्नु त क्यापिटल फिक्स्ड भएको बेलामा यो लेबरको क्वान्टिटीलाई हरेकपल्ट परिवर्तन गर्दै गएमा लेबरको चेन्ज गर्दै जाँदाखेरि यसले कम्पनीको प्रोडक्सनको लेभलमा कतिले परिवर्तन आउँछ भन्ने कुरा अध्ययन गर्नु पर्यो भने त्यो अवस्था के हो त सर्ट रन प्रोडक्सन फङ्सन हो। कुनै एउटा भेराइबल इनपुटलाई कम्पनीले परिवर्तन गर्दै जाँदाखेरि प्रोडक्सनको लेभलमा कस्तो खालको चेन्जेस आउँछ भनेर पढ्नु पर्यो भने त्यो प्रोडक्सन फङ्सन के हो त भन्दा सर्ट रन हो। र यस्तो खालको सर्ट रन प्रोडक्सन फङ्सनलाई अध्ययन गर्नको निम्ति एउटा नियम के छ त भन्दा ल अफ भेराइबल प्रोपोर्सन्स भन्ने नियम छ र यसै नियमको आधारबाट सर्ट रनको व्यवहारलाई हामी बुझ्न सक्दछौँ। तर प्लस टू र ब्याचलर्समा यो ल अफ भेराइबल प्रोपोर्सन्सलाई होइन त अत्यधिक रूपमा पढाइन्छ नि त, त्यही भएर मास्टर्सको कोर्समा यो ल अफ भेराइबल प्रोपोर्सन्सहरू अहिले राखिएको छैन। हामीले जस्ट सर्ट रन प्रोडक्सन फङ्सनको जानकारीको लागि मात्रै बुझ्ने हो यो।
अब यस्तै गरी लङ रन प्रोडक्सन फङ्सन भनौँ भने चाहिँ के बुझ्ने त? अब लङ रनमा चाहिँ सम्पूर्ण साधनहरू कम्पनीको परिवर्तनशील नेचरका हुन्छन्। सम्पूर्ण उत्पादनका साधनहरूलाई कम्पनीले आवश्यकता अनुसार परिवर्तन गर्न सक्ने अवस्था रह्यो भने त्यो अवस्थालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि होइन त सर्ट रन प्रोडक्सन फङ्सन भनेर बुझ्छौँ। अब यो प्रोडक्सन फङ्सनमा चाहिँ होइन त तपाईँको output is a function of के छ त भन्दा तपाईँको होइन त क्यापिटल कमा के छ त लेबर छ। अनि अब हामीलाई के दियो त भन्दाखेरि यो क्यापिटल र लेबर दुइटै परिवर्तन गर्न सक्ने अवस्था रह्यो भने यो हाम्रो लागि के हो त भन्दाखेरि सर्ट रन प्रोडक्सन फङ्सन भनेर हामीले बुझ्दछौँ। त्यसैले अब यस्तो खालको प्रोडक्सन फङ्सनले काम के हो त भन्दा होइन त तपाईँको उत्पादनका साधनहरूलाई तपाईँले परिवर्तन गर्दै जाँदा, जस्तो कम्पनीसँग क्यापिटल छ लेबर छ, यो दुईटै क्यापिटल र लेबरलाई तपाईँ एउटै प्रतिशतले परिवर्तन गर्दाखेरि यसको होइन त तपाईँको इफेक्ट उत्पादनमा कस्तो पर्छ भनेर हेर्न सकिन्छ कि है त। क्यापिटल र लेबर सपोज यो कम्पनीले 10% के गर्यो त चेन्ज गर्यो अरे क्या। अब यसको इम्प्याक्ट चाहिँ उत्पादनको स्तरमा कति पर्ला भनेर पढ्नु पर्यो भने जस्तो क्यापिटल लेबर 10%ले तपाईँले चेन्ज गर्नुभयो, तपाईँको आउटपुट चाहिँ 10%ले पनि परिवर्तन हुन सक्ला, कहिले 10% भन्दा बढीले कहिले कमले पनि हुन सक्ला। हो त्यो कुराको होइन त एनालिसिस गर्नु पर्यो भने हामी लङ रन प्रोडक्सन फङ्सनको बारेमा अध्ययन गर्छौँ। र यो लङ रन प्रोडक्सन फङ्सनलाई हेर्दा अध्ययन गर्दाखेरि यसमा तपाईँको laws of returns to scale भन्ने नियमले के गर्छ त काम गर्छ है त। लज अफ रिटर्न्स टु स्केलको आधारबाट हामी के गर्न सक्छौँ भन्दा तपाईँको लङ रन प्रोडक्सन फङ्सनको बारेमा अध्ययन गर्न सक्छौँ। अब यसबाट हामीले एउटा कन्क्लुजन के निकाल्न सक्छौँ भन्दा नि तपाईँको यो सर्ट रन र लङ रन भन्ने कुराको डिस्टिङसन केले गर्दा रहेछ त भन्दा कम्पनीले आफूसँग भएका सम्पूर्ण साधनहरूलाई परिवर्तन गर्न सक्दाखेरि लङ रन भयो, केही साधन परिवर्तन गर्न सकिने नगर्न सकिने अवस्था भेटियो भने त्यो अवस्था के रहेछ त सर्ट रन। भनेपछि यहाँ तपाईँको क्यालेन्डरको डेट अनुसार त तपाईँको सर्ट रन र लङ रन भन्ने कुरा हुँदैन रहेछ होइन त। एक वर्ष वा त्योभन्दा कम अवधि सर्ट रन, त्योभन्दा बढीको लङ रन भनेर जुन तपाईँहरूले डिमान्ड फोरकास्टिङहरूतिर पढ्नुहुन्छ, यहाँ प्रोडक्सन थ्योरीभित्र सर्ट रन र लङ रन भन्ने कुरा चाहिँ कम्पनीको एबिलिटीमा भर पर्दो रहेछ होइन त। यदि सबै साधन परिवर्तन गर्न सकियो भने त्यो लङ रन, यदि गर्न सकिँदैन भने त्यो सर्ट रन भनेर हामी बुझ्दछौँ। यो हाम्रो प्रोडक्सन फङ्सनको एउटा जानकारी होइन त। त्यसपछि यो प्रोडक्सन फङ्सन्सहरूको आधारबाट इकोनोमिस्टहरूले होइन त दुईजना एकदमै पपुलर होइन त तपाईँको एकजना CW कब नाम गरेको म्याथमेटिसियन र अर्को चाहिँ PH Douglas नाम गरेको इकोनोमिस्ट, यी दुईटाको कम्बाइन्ड इफोर्टबाट नि उनीहरूले 1928मा है त 1928मा जुन प्रोडक्सन फङ्सनलाई उनीहरूले होइन त तपाईँको डेभलप गरे, त्यो प्रोडक्सन फङ्सनलाई चाहिँ होइन त होइन त्यो प्रोडक्सन फङ्सन चाहिँ एकदमै तपाईँको यो कम्पनीहरूको रिसर्च गरेर होइन त मार्केटको रिसर्च गरेर 38वटा त्यति बेलाको अमेरिकामा रहेका म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूको बारेमा अध्ययन गरेर बनाइएको प्रोडक्सन फङ्सन भएको हुनाले यो चाहिँ एकदमै अनुभवजन्य तथ्यको आधारमा होइन त प्रमाणित प्रोडक्सन फङ्सन हो। र अहिलेका मोडर्न इकोनोमिस्टहरूले यदि कम्पनीहरूको रिसर्च गर्नु पर्यो भने चाहिँ यही कब डगलस प्रोडक्सन फङ्सनकै आधारबाट उनीहरूले होइन त रिजल्ट्सहरू कन्क्लुड गर्ने गर्छन्। त्यही भएर यो एकदमै पपुलर प्रोडक्सन फङ्सन हो होइन। र कहिलेकाहीँ यो प्रोडक्सन फङ्सनको कन्सेप्ट्सहरू पनि हाम्रो जाँचमा चाहिँ सोधिरहेको हुन्छ। र अब यहाँ चाहिँ अनगिन्ती प्रपर्टिजहरू छन्, यसका 8-10वटा प्रपर्टिजहरू हुन्छन्, तर यी प्रपर्टिजहरूमध्ये तपाईँहरूले 4वटा जति प्रपर्टिजहरूलाई पढ्दा पुग्छ होइन। जस्तो फर्स्ट म यो चिन्ह लगाइदिन्छु है त, रङ गरेको चाहिँ नपढ्ने भनेर आवश्यकता छैन, यो जान्नुपर्छ है, हिसाब गर्न पनि काम लाग्छ यसले चाहिँ, यो चाहिँदैन है। किताबमा त अब हुन्छ, तर 5 मार्क्सको लागि तपाईँहरूलाई सोद्धाखेरि चाहिँ कति लेख्ने त भन्ने कुरा आउँछ, 8-10वटा लेखेर काम छैन होइन। त्यसैले यहाँ चिन्ह लगाइदिएको जति प्रपर्टिजहरूलाई मात्र तपाईँहरूले लेख्दा हुन्छ, अरू पर्दैन है त। ल यो अन्तिमको चाहिँ 5वटा पारिदिउँ न, 5 मार्क्सको लागि सोध्छ, त्यही भएर 5वटा जति यति प्रपर्टिजहरू यहाँ चिन्ह लगाए जतिको होइन त प्रपर्टिजहरूलाई हामीले बुझौँ। त्यति गर्दा हामीलाई 5 मार्क्सको लागि ठिक्क पनि हुन्छ है त। कब डगलस प्रोडक्सन फङ्सनको कन्सेप्ट, त्यसपछि यो प्रोडक्सन फङ्सनका प्रपर्टिजहरू होइन त, कन्सेप्ट भनेर सोधिरहेको हुन्छ, आफूले प्रपर्टिजहरू नदिकन फेरि पुग्दैन क्या। यो 4-5 वटा प्रपर्टिजहरू लेखेर आउनु होला है त। ल अब यो कब र डगलस यिनीहरूको नामको आधारबाट चाहिँ होइन त यो प्रोडक्सन फङ्सन चाहिँ पपुलरली के भयो त, कब डगलस प्रोडक्सन फङ्सन भनेर यसलाई बोलाउन थालियो। अब कब डगलस प्रोडक्सन फङ्सन चाहिँ कस्तो हुन्छ त भन्दा यो जहिले पनि तपाईँको मल्टिप्लिकेटिभ फर्ममा एक्सप्रेस गरिएको प्रोडक्सन फङ्सनलाई हामी के भन्छौँ भन्दा कब डगलस प्रोडक्सन फङ्सन भन्छौँ। यदि कुनै पनि प्रोडक्सन फङ्सन चाहिँ मल्टिप्लिकेटिभ रूपमा प्रस्तुत गरिन्छ भने त्यस्तो खालको प्रोडक्सन फङ्सन के हो त भन्दा कब डगलस प्रोडक्सन फङ्सन हो। जस्तो मल्टिप्लिकेटिभ भन्दा जस्तो यसको इक्वेसन हेर्नु पर्यो, यो इक्वेसन हेर्नु त Q is equal to A into K to the power alpha L to the power beta छ। यहाँ भएका सम्पूर्ण कुराहरू एक आपसमा मल्टिप्लाई गरेर बसेको यस्तो खालको प्रोडक्सन फङ्सन तपाईँले देख्नुभयो भने यसलाई झट्ट हेर्ने बित्तिकै हामीले के भन्न सक्छौँ भन्दा कब डगलस प्रोडक्सन फङ्सन भन्छौँ, जहाँ ए अल्फा र बिटा भनेको चाहिँ के हो त भन्दा यिनीहरू पोजिटिभ कन्सट्यान्ट हुन् भनेर बुझिन्छ। जस्तो तपाईँले जिन्दगीको गोरेटोमा यस्तो खालको एउटा इक्वेसन पाउनुभयो अरे। अब यो इक्वेसन हेर्दाखेरि यसलाई योसँग सिमिलर पार्न सकिन्छ कि सकिँदैन त? ए भने जस्तो कति छ त 50, के को पावर अल्फा भनेको के को पावर अल्फा भनेको कति रहेछ 0.7, एल को पावर बिटा, एल को पावर बिटा भने जस्तो यहाँ के छ 0.4। यसरी यो दिएको प्रोडक्सन फङ्सनभित्रका सम्पूर्ण कुराहरू एक आपसमा मल्टिप्लिकेटिभ स्वरूपमा बसेको हुनाले यो प्रोडक्सन फङ्सन के हो त कब डगलस हो भन्न सकिन्छ। त्यसैले जस्तो तपाईँलाई क्यू इक्वल टु अब के इन्टु एल दियो भने यो कब डगलस हो कि होइन त? हो कि होइन भन्नु त? मल्टिप्लिकेटिभ फर्ममा छ कि छैन त के र एल? यसको अगाडि 1 छ, के को पावर पनि 1 हो, एल को पावर पनि 1 हो। अल्फा बिटा कति रहेछ त 1 रहेछ होइन त, अल्फा र बिटाको मान अल्फा बिटा ई पावर, अनि यो 1 भनेको के हो त ए को भ्यालु कति रहेछ त 1। त्यसैले एक आपसमा मल्टिप्लिकेटिभ रूपमा देखिएको जुनसुकै प्रोडक्सन फङ्सनलाई पनि हामी के भन्छौँ त कब डगलस प्रोडक्सन फङ्सन भन्छौँ। र हिसाब पनि तपाईँहरूलाई सोद्धाखेरि यस्तै नेचरको प्रोडक्सन फङ्सनहरू नै दिन्छ, बुझ्नुभयो? जाँचमा प्लस माइनस यस्तो खालका दिँदैनन् क्या हाम्रो जाँचमा। 50 L plus KL minus होइन त के स्क्वायर भनेर दियो। यो पनि प्रोडक्सन फङ्सन त हो, यसले पनि क्यापिटल र लेबरको सम्बन्ध आउटपुटसँग इस्ट्याब्लिस गर्छ, तर यो कब डगलस नेचरको हो त, बिचमा प्लस माइनस भनेर यसरी आउँछ भने यो सिङ्गो प्रोडक्सन फङ्सनलाई हामीले कब डगलस भन्दैनौँ। त्यसैले यस्तो खालको प्रोडक्सन फङ्सन भन्दा पनि हाम्रो जाँचमा चाहिँ कब डगलस प्रोडक्सन फङ्सनकै आधारबाट तपाईँहरूलाई न्युमेरिकलहरू सोध्ने चलन छ है त। त्यही भएर यो प्रपर्टिजहरू जान्नुपर्छ यसको भन्न खोजेको। अब यो कब डगलस प्रोडक्सन फङ्सनका होइन त केही प्रपर्टिजहरू छन् र ती प्रपर्टिजहरूलाई अब हामीले अध्ययन गर्दाखेरि होइन त यसका features or properties of Cobb Douglas production function भनेर अब म भोलि पढाउँछु। यसमा अलिक म्याथमेटिकल कुरा हुन्छ, हिसाबहरूबाट गर्नुपर्ने हुन्छ होइन, डेरिभेटिभ प्रयोग गर्नुपर्ने हुन्छ र यसबाट म तपाईँहरूलाई ट्रिक पनि सिकाउँछु र त्यो ट्रिक जान्नुभयो भने हिसाब गर्ने बेलामा डेरिभेटिभ नगर्दा पनि हामी हिसाब गरेर आउन सक्ने हुन्छौँ यो च्याप्टरबाट। र जाँचमा तपाईँहरूले हेर्नुभयो भने 15 मार्क्सको यसबाट आउन सक्ने पोसिबिलिटी होइन त हिसाबहरू पनि हुन्छन्। त्यही भएर यसको अब थ्योरी हामी लगभग भोलि चाहिँ 90% सकिन्छ। त्यसपछि अर्को हप्ता अब कलेजमा फिजिकल क्लास भनेका छन् होइन, फिजिकल क्लास भइहाल्यो, पढ्दै जाने कन्टिन्यू गर्दै जान्छौँ हामी फिजिकल क्लासमा पनि। अब यहाँ जहाँबाट हामीले रोकेका हुन्छौँ होइन अनलाइनमा, त्यहीँबाट स्टार्ट हुन्छ क्या उता।
हुन्छ सर।
ल जो साथीहरूको यो अपलोड हुँदैन मोबाइलबाट, उहाँहरूले चाहिँ एकचोटि ल्यापटपमा बसेर होइन, कसैको ल्यापटप आफ्नो नहुँदाखेरि पनि त्यसरी तपाईँहरूले त्यसलाई डाउनलोड गर्नु न है त ल। चाहिने।